धेरैजनाको कन्फ्युजन एसएसएफ कि सीआईटी कुन चाहिँ बेटर छ, मैले केमा चाहिँ आबद्ध हुँदा राम्रो, के कम्पलसरी र के अप्सनल। आजको भिडियोमा यो सबै कुराको क्ल्यारिटी छर्लङ्ग पाउनुहुनेछ। सो आफ्नो अमूल्य समय यो भिडियोमा इन्भेस्ट गर्नुभएर लास्टसम्म हेर्नुभयो भने रिग्रेट चाहिँ गर्नु हुँदैन। योभन्दा अगाडि हामीले नेपालमा रिटायरमेन्ट र पेन्सन फन्ड चलाउँदै आएका दुईवटा संस्था जुन भनेको सोसल सेक्युरिटी फन्ड एसएसएफ र सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट सीआईटी को बारेमा डिटेलमा भिडियो बनाइसकेका छौँ। हेर्न मन भए चाहिँ आइडियाप्रेन्योर नेपालको युट्युब च्यानलमा रिटायरमेन्ट प्लानिङ इन नेपाल भन्ने प्लेलिस्ट छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तर आजको भिडियोमा भने यो प्रश्नहरूको जवाफ पाउनुहुनेछ कम्पेरिजन गर्दा गर्दै। तपाईँको लागि कुन फन्ड चाहिँ बेस्ट म्याच हो, सीआईटी भर्सेस एसएसएफमा के के कुरामा फरक छ र कुन कसको लागि हो, अनि तपाईँको पैसा कहाँ लक हुन्छ र कहाँबाट चाहिँ झिक्न मिल्छ, म्याक्सिमम ट्याक्स बेनिफिट कसरी बचाउन सकिन्छ र कुन स्किममा आबद्ध भएर गर्न सकिन्छ र नियमले पनि के भन्छ, यस्ता धेरै क्वेसन्सहरूको आन्सर चाहिँ आज तपाईँले यो भिडियोमा पाउनुहुनेछ। अनि लास्टमा मैले बेस्ट स्ट्र्याटेजी पनि सेयर गरेको छु जसले तपाईँको रिटायरमेन्ट र अहिलेको दुईटै क्यास फ्लोलाई ब्यालेन्स पनि गर्छ। सुरुवात गरौँ बेसिक परिचयबाट। सबैभन्दा पहिला सीआईटी अर्थात् नागरिक लगानी कोष, यो एउटा पुरानो संस्था हो, 2047 विक्रम सम्वततिर स्थापना भएको र सीआईटी को मुख्य उद्देश्य भनेको जनतालाई बचत गर्नको लागि प्रोत्साहन गर्ने र त्यो पैसालाई इन्भेस्टमेन्टमा लगाउने हो। यो धेरै जसो चाहिँ भोलुन्टरी हुन्छ, अर्थात् तपाईँको इच्छा भए पैसा राख्ने, नभए पर्दैन, अनलेस तपाईँ कुनै सरकारी सेवामा हुनुहुन्छ। तर एसएसएफ अर्थात् सामाजिक सुरक्षा कोष रिलेटिभली नयाँ कोष हो र आफ्नो नाममा नै सुरक्षा अर्थात् सेक्युरिटी रहेको भएर यो कोषको मेजर रोल के होला त भन्दा सेक्युरिटीसँग कनेक्टेड हुन्छ। सो यसलाई इन्भेस्टमेन्टको टुल भन्दा पनि इन्सुरेन्स प्लस पेन्सनको हाइब्रिड मान्न सकिन्छ। यो सरकारले ल्याएको म्यान्डेटरी जुन भनेको कम्पलसरी स्किम हो, अर्थात् यदि तपाईँ फर्मल प्राइभेट कम्पनीमा काम गरिराख्नु भएको छ भने तपाईँले चाहेर पनि म एसएसएफमा जाँदिनँ भन्न पाउनुहुन्न। की डिफरेन्स भनेको सीआईटी भनेको सेभिङ्स र इन्भेस्टमेन्ट, इच्छा तपाईँको, एसएसएफ भनेको सोसल सेक्युरिटी र प्रोटेक्सन, नियम चाहिँ सरकारको। यति फन्डामेन्टल डिफरेन्ट कुरा बुझिसकेपछि अब कुरा गर्छौँ सीआईटी र एसएसएफले अहिले के कस्ता स्किमहरू चाहिँ सञ्चालन गर्दै आएको छ भनेर। सीआईटीले अहिले सबै नेपालीलाई इन्क्लुड गर्ने गरेर डिफ्रेन्ट टाइपको retirement fund, gratuity and pension fund र इन्सुरेन्स फन्ड सञ्चालन गर्दै आएको छ। अहिले हेर्ने हो भने सीआईटीले विभिन्न 7 किसिमको योजना तथा कार्यक्रम सञ्चालन गर्दै आएको देखिन्छ। कर्मचारी बचत वृद्धि अवकाश कोष, उत्पादन तथा पेन्सन योजना, लगानीकर्ता अवकाश कोष योजना, राष्ट्रसेवक कर्मचारीको जीवन बीमा कोष, नागरिक एकाङ्ग योजना, नागरिक पेन्सन योजना र नेपाल कृषि अनुसन्धान परिषद बीमा योजना। तपाईँ सरकारी जागिरे हुनुहोस्, प्राइभेट सेक्टरको इम्प्लोइ हुनुहोस् या फ्रिलान्सर, सेल्फ इम्प्लोइड अथवा वैदेशिक रोजगारमा काम गर्ने जो भए पनि सीआईटीको यस्ता डिफ्रेन्ट योजनामा आफ्नो सुइटेबिलिटी अनुसार भाग लिन सकिन्छ, भोलुन्टरी। अब कुरा गरौँ एसएसएफ को। एसएसएफले चाहिँ चारवटा योजनाहरू सञ्चालन गरिरहेको छ। औपचारिक क्षेत्र सामाजिक सुरक्षा योजना जुन चाहिँ फर्मल सेक्टरमा काम गर्ने इम्प्लोइहरूको लागि रहेको छ, वैदेशिक क्षेत्र सामाजिक सुरक्षा योजना यो चाहिँ फरेन इम्प्लोइमेन्टमा जाने भएको नेपालीहरूको लागि, स्वरोजगार क्षेत्र सामाजिक सुरक्षा योजना जुन चाहिँ आफ्नै केही काम गरिरहेका सेल्फ इम्प्लोइडमा इन्भल्भ भएका नेपालीहरूको लागि हो भने लास्टमा अनौपचारिक क्षेत्र सामाजिक सुरक्षा योजना जुन चाहिँ इन्फर्मल सेक्टरमा काम गर्नेहरूको लागि सञ्चालनमा छ। एसएसएफको मेन अब्जेक्टिभ नै अघि कुरा गरेको जस्तो सरकारले प्राइभेट सेक्टरको इम्प्लोइको साथसाथै त्यस्तो कुनै पनि सोसल सेक्युरिटीको सिस्टमभन्दा बाहिर भएका नेपालीलाई पनि सरकारी सरह पेन्सन र सामाजिक सुरक्षा दिनको लागि ल्याएको योजना हो। अब एसएसएफ को यो डिफ्रेन्ट योजनाबारे डिटेल्समा बुझ्नको लागि भने हामीले योभन्दा अगाडिकै भिडियो बनाइसकेका छौँ, त्यहाँ गएर तपाईँले हरेक योजनाको डिटेल बुझ्न सक्नुहुन्छ। अब कुरा गरौँ सीआईटी र एसएसएफ को स्ट्रक्चर र नेचरको बारेमा, कसरी सञ्चालन हुन्छ र कसको लागि चाहिँ कम्पलसरी हो त नेपालको कानुन अनुसार भने। फर्स्टमा एसएसएफ चाहिँ नेपाल सरकारबाट नै सञ्चालित एउटा सामाजिक सुरक्षाको कार्यक्रम हो जुन चाहिँ गभर्मेन्टबाट म्यान्डेटरी नै हुन्छ, अर्थात् फर्मल अथवा प्राइभेट सेक्टरको सबै कम्पनी एसएसएफ को औपचारिक क्षेत्र सामाजिक सुरक्षा योजनामा कम्पलसरी जोडिएको हुनुपर्छ भनेर छ। एसएसएफ चाहिँ contribution based social security fund हो जसमा इम्प्लोयर र इम्प्लोइ दुवैले कन्ट्रिब्युसन गर्नुपर्छ and that is compulsory for most employees. यो चाहिँ नेपालको कानुनले नै म्यान्डेटरी गरिदिएको छ, एसएसएफमा जोइन हुनुपर्छ भन्ने कुरा। वैदेशिक क्षेत्र सामाजिक सुरक्षा योजनामा पनि वैदेशिक रोजगारीमा जाँदा श्रम स्वीकृति लिँदा नै कम्पलसरी यो योजनामा आबद्ध भएर एसएसएफमा कन्ट्रिब्युट गर्नु नै पर्ने व्यवस्था छ। स्वरोजगार र अनौपचारिक क्षेत्र सामाजिक सुरक्षा योजना चाहिँ एउटा भोलुन्टरी स्किम भयो जसमा चाहिँ तपाईँलाई यदि एसएसएफमा रेगुलर कन्ट्रिब्युट गर्न मन छ भने मात्र तपाईँ यसमा चाहिँ गर्न सक्नुहुन्छ। सो सेल्फ इम्प्लोइड र अनौपचारिक क्षेत्रको लागि भने चाहिँ यो भोलुन्टरी हो। अब सीआईटी को कुरा गर्दा सीआईटी चाहिँ छुट्टै एउटा अटोनोमस एन्टिटी हो जसमा चाहिँ नेपाल सरकारको 23.34% र बाँकी जेनरल पब्लिकको साथसाथै बीएफआइजहरूको पनि एउटा ओनरसिप रहेको छ। सीआईटीले जेनरल पब्लिकको लागि डिफ्रेन्ट स्किमको साथसाथै कम्पनीको लागि ग्रेच्युटी एन्ड पेन्सन स्किमहरू पनि सञ्चालन गर्दै गरेको छ। र सीआईटीको स्किमहरू चाहिँ मेनली स्वैच्छिक अर्थात् भोलुन्टरी नेचरको हुन्छ, जसको मतलब के हो त भन्दाखेरि यसमा कम्पलसरी कन्ट्रिब्युट गर्नु नै पर्छ भनेर हुँदैन। आफ्नो निड अनुसार स्किम सेलेक्ट गरेर आफ्नो रिटायरमेन्ट प्लान सजिलै गर्न सकिन्छ। सो यसको थम्ब रुल के भयो त भन्दाखेरि फर्मल अर प्राइभेट सेक्टरको जागिरे हुनुहुन्छ भने एसएसएफ कम्पलसरी भयो, बोथ इम्प्लोयर र इम्प्लोइको कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ र सिआइटी चाहिँ अप्सनल भयो। फ्रिलान्सर अथवा सेल्फ इम्प्लोइड हुनुहुन्छ भने एसएसएफ भोलुन्टरी र सिआइटी पनि भोलुन्टरी भयो। र यति कुरा बुझिसकेपछि अब हेरौँ यो एसएसएफ र सिआइटीमा कन्ट्रिब्युसन चाहिँ कति गर्नुपर्छ, अर्थात् तपाईँको पकेटबाट एक्चुअलमा कति पैसा जान्छ त भनेर। सुरुमा एसएसएफको हेरौँ। एसएसएफ चाहिँ अलिकति महँगो लाग्न सक्छ सुरुमा पर्सेन्टेज हेर्दाखेरि, किन त भन्दा एसएसएफको औपचारिक क्षेत्र सामाजिक सुरक्षा योजना अन्तर्गत फर्मल सेक्टरमा काम गर्नेको केसमा चाहिँ कर्मचारीले 11% र रोजगारदाता इम्प्लोयर जुन भनेको अर्गनाइजेसन जहाँ तपाईँले काम गरिराख्नु भएको छ त्यहाँबाट थप 20% गरेर टोटल एसएसएफमा 31% कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। आफूले चाहिँ 11% मात्र हो है, बाँकी 20 कम्पनीले नै गरिरहेको। यो 31%लाई अलिकति ब्रेकडाउन गरेर अरू हेर्ने हो भने चाहिँ फर्मल सेक्टरमा काम गर्नेहरूले आफूले स्वयंले प्रोभिडेन्ट फन्डमा चाहिँ 10% र थप 1% सोसल सेक्युरिटी ट्याक्स गरेर टोटल 11% कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ भने इम्प्लोयरले चाहिँ प्रोभिडेन्ट फन्ड भनेर 10%, ग्रेच्युटीमा 8.33 र एडिसनल कन्ट्रिब्युसन भनेर थप 1.67 गरेर टोटल 20 जम्मा गर्नुपर्ने हुन्छ। यसरी तपाईँको 11% र इम्प्लोयरको 20% गरेर टोटल 31% भएको हो। र यसको क्यालकुलेसन के को बेसिसमा हुन्छ भने जस्तो लागिरहेको भए तपाईँको टोटल मन्थली स्यालेरी जसमा सबै भत्ता या अलाउन्सहरू नि जोडेर आएको हुन्छ नि हो, त्यसको बेसिसमा चाहिँ होइन, बट तपाईँको आधारभूत पारिश्रमिक अर्थात् बेसिक रेमुनरेसनमा मात्र लिनुपर्ने हुन्छ क्यालकुलेसनको लागि। यो 31% त फर्मल सेक्टरमा काम गर्नेहरूको भयो, जुन चाहिँ कर्मचारीको बेसिसमा रेमुनरेसनबाट क्यालकुलेसन हुने भयो। तर अब फरेन इम्प्लोइमेन्ट या सेल्फ इम्प्लोइड हुनुहुन्छ उहाँको क्यालकुलेसन कसरी हुन्छ त भन्दा एसएसएफमा कन्ट्रिब्युसन चाहिँ मेनली नेपाल सरकारले बेला बेला तोकेको न्यूनतम आधारभूत पारिश्रमिक अर्थात् मिनिमम बेसिक स्यालेरी या बेसिक रेमुनरेसनको आधारमा हुन्छ। यही अनुसार फरेन इम्प्लोइमेन्टमा हुनेले मिनिमममा सरकारले तोकेको बेसिक रेमुनरेसनको 21.33% र सेल्फ इम्प्लोइडले मिनिमममा बेसिक रेमुनरेसनको 31% कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। यसरी एसएसएफमा चाहिँ आफूले मन लागे अनुसार 500 1000बाट कन्ट्रिब्युसन गर्छु भन्ने चाहिँ अप्सन हुँदैन। अब कुरा गरौँ सिआइटीको। सिआइटीमा चाहिँ जति सक्यो त्यति हाल्ने स्किम पनि छ है। मिनिमममा मन्थली 500देखि माथि 10ले डिभाइड हुने गरेर जति पनि हाल्न मिल्छ, जुन चाहिँ सबै नेपालीले गर्न मिलिहाल्यो। यो चाहिँ सिआइटीको नागरिक पेन्सन योजनामा इन्भल्भ भएर गर्न मिल्ने खालको हो, जसको भिडियो हामीले योभन्दा अगाडि बनाएको पनि थियौँ। नागरिक पेन्सन योजना त सिआइटीले सञ्चालन गरेको एउटा स्किम भयो, तर सिआइटीले कम्पनीको लागि रिटायरमेन्ट र प्रोभिडेन्ट फन्ड पनि सञ्चालन गर्ने गरेछ। र यदि तपाईँको कम्पनीले सिआइटीमा प्रोभिडेन्ट फन्ड हाल्छ भने त्यस्तो बेलामा चाहिँ जेनरली तपाईँको स्यालेरीबाट 10% र कम्पनीको तर्फबाट 10% एड गरेर टोटलमा 20% चाहिँ कन्ट्रिब्युट भएको हुन्छ। अब कुरा गरौँ अलिकति इम्पोर्टेन्ट पार्ट, पैसा त काट्यो, अब फिर्ता चाहिँ हामीले के के पाइन्छ त भनेर। नर्मली यस्तो सुविधा र सुविधाको लिमिट चाहिँ योजना अनुसार फरक फरक नै हुने हुन्छ। सो सुरुमा एसएसएफ चाहिँ मेनली सोसल सेक्युरिटीको कन्सेप्टमा सञ्चालन भएको हुँदा एसएसएफले योगदानकर्तालाई कन्ट्रिब्युसन गरे बापत प्रदान गर्ने आफ्नो सेवालाई एउटा मानिसको लाइफमा आइपर्ने धेरै इभेन्ट्सलाई कभर हुने गरेर चारवटा योजनामा डिभाइड गरेर राखेको देखिन्छ। एउटा भनेको औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दोस्रो भनेको दुर्घटना तथा अशक्तता योजना, तेस्रो भनेको आश्रित परिवार सुरक्षा योजना र चौथो भनेको वृद्ध अवस्था सुरक्षा योजना। एसएसएफमा गरेको टोटल कन्ट्रिब्युसन यही चारवटा योजनामा डिभाइड भएर डिस्ट्रिब्युट भएर जम्मा हुने हो र योजना अनुसार तोकिएको लिमिटसम्म डिफ्रेन्ट बेनिफिट्स हामीले एसएसएफबाट लिन मिल्न सक्छौँ। जेनरल समरीमा एसएसएफले के के कभर गर्छ त भन्दाखेरि फर्स्टमा मेडिकल बेनिफिट, बिरामी हुँदा उपचार खर्च, त्यसपछि एक्सिडेन्ट, कामको सिलसिलामा एक्सिडेन्ट भयो भने पुरै कभर हुने हुन्छ। थर्ड भनेको मेटर्निटी, महिला इम्प्लोइ वा पुरुषको श्रीमतीलाई सुत्केरी खर्चहरू पाइन्छ। र फोर्थ भनेको रिटायरमेन्ट, अवकाश सुविधा योजना अन्तर्गत जम्मा भएको अमाउन्ट रकम चाहिँ रिटायरमेन्टको बेला एकमुष्ट रूपमा फिर्ता पनि पाइन्छ। अनि पेन्सन, ओल्ड एजमा चाहिँ 60 वर्ष पुगिसकेपछि मन्थली पेन्सन आउँछ। त्यस्तै अन्तिम संस्कार खर्च भनेर 25,000 जति फ्यामिली मेम्बरलाई पनि एकमुष्ट पेमेन्ट पनि हुने हुन्छ। एसएसएफमा इन्ट्रेस्ट रेट भन्ने चाहिँ हुँदैन, तर फन्डको रिटर्न भन्ने चाहिँ हुन्छ, जुन आफ्नो कन्ट्रिब्युसन अनुसार चाहिँ एड हुँदै पनि जान्छ, तर सुविधा धेरै छन्। त्यसैले एसएसएफलाई चाहिँ इन्भेस्टमेन्ट भन्दा बढी सिक्युरिटी अर्थात् इन्सुरेन्स जस्तो सोच्दाखेरि चाहिँ बेटर हुन जान्छ। अब सिआइटीको कुरामा चाहिँ सिआइटीको मुख्य फोकस भनेकै सेभिङ्स र ग्रोथ हो। अब यसको बेनिफिटको समरीमा भन्नुपर्दा पहिला आउँछ रिटर्न। यहाँ इन्ट्रेस्ट रेट अट्र्याक्टिभ हुन्छ, अराउन्ड 4% देखि 8% डिपेन्डिङ अन your scheme, र सिआइटीको प्रफिटबाट थप प्रतिफल पनि प्राप्त हुन्छ। त्यसपछि सापट्टिको कुरा, जम्मा गरेको रकमको 80% देखि 90% सम्म सापट्टि तुरुन्तै लिन मिल्छ। अनि स्किम अनुसार home loan, education loan, vehicle loan पनि लिन मिल्छ। सिआइटीमा इन्सुरेन्स बेनिफिट चाहिँ एसएसएफ जस्तो स्पेसिफिक त्यस्तो छैन, तर स्किम अनुसार डेथ भएको केसमा चाहिँ 2 लाखसम्मको विपद सहुलियत भनेर पेमेन्टको व्यवस्था रहेको देखिन्छ। त्यस्तै नागरिक पेन्सन योजना जस्ता स्किममा चाहिँ सिआइटीले तोकेको कुनै पनि प्राइभेट हस्पिटलमा उपचार गर्दाखेरि चाहिँ डिस्काउन्ट फेसिलिटी भने लिन सकिन्छ। अनि अन्तिम संस्कार खर्च भनेर स्किम अनुसार 10 देखि 30 हजारसम्म चाहिँ फ्यामिली मेम्बरले एकमुष्ट पेमेन्ट पनि पाउन सक्नुहुन्छ। यसरी के बुझ्न सकियो त भन्दा एसएसएफ चाहिँ मोर सोसल सिक्युरिटीको बेनिफिटको लागि फोकस छ भने सिआइटी चाहिँ मोर सेभिङ र रिटायरमेन्ट बेनिफिटको लागि फोकस रहेको देखिन्छ। अब धेरैजना कन्फ्युज हुने र सधैँ सोध्ने क्वेसन जुन हो, मैले जम्मा गरेको पैसा चाहिँ कहिले निकाल्न मिल्छ त भनेर। एसएसएफको हेर्दा 2078 साल असाढपछि चाहिँ जोइन हुनेहरूको लागि एसएसएफ अलिकति स्ट्रिक्ट छ। तपाईँले कन्ट्रिब्युट गर्नुभएको 31% पैसामा चाहिँ मेजोरिटी स्पेसली इम्प्लोयरले हालेको 20% को भाग चाहिँ एसएसएफ को पेन्सन स्किममा जान्छ र त्यो पैसा निकाल्न तपाईँको उमेर 60 वर्ष पुग्नै पर्छ। त्यस्तै जब छोड्दा रिटायरमेन्ट फन्डमा जम्मा भएको पैसा मात्र निकाल्न मिल्छ, पेन्सनको पैसा चाहिँ निकाल्न मिल्दैन। एक ठाउँबाट अर्को ठाउँ जब छोडेर जाँदा अर्को ठाउँमा जानुभयो भने त्यो अमाउन्ट तपाईँको अकाउन्टमा ट्रान्सफर हुने हुन्छ। त्यसैले लङ टर्म कमिटमेन्ट नभई एसएसएफबाट पेन्सन फन्डमा जम्मा भएको पैसा निकाल्न मिल्दैन, किनभने यो सबै नेपालीको ओल्ड एजमा पेन्सन होस् भन्ने अब्जेक्टिभले सञ्चालन गरिएको एउटा फन्ड हो। यो चाहिँ बुझ्नुपर्छ है। अब कुरा गरौँ सिआइटीको। यो केसमा चाहिँ सिआइटी एसएसएफ भन्दा अलिकति फ्लेक्सिबल देखिन्छ। सिआइटी अन्तर्गत ग्र्याचुटी अनि पेन्सन स्किममा चाहिँ नर्मली जब छोड्नु भयो भने जम्मा भएको पैसा निकाल्न मिल्छ, जब चेन्ज गर्नुभयो भने नि ट्रान्सफर गर्न मिल्छ र बिचमा पैसा चाहियो भने पनि स्किम अनुसार 80 देखि 90% सम्म सापट्टि पनि लिन मिल्छ र कोषले तोकेको सबै रिक्वायरमेन्ट पुरा भएपछि पेन्सनमा जान पनि मिल्छ। सबैजना इन्भल्भ हुन मिल्ने सिआइटीको नागरिक पेन्सन योजनामा पनि विथड्र अथवा पेन्सन दुवै अप्सनको व्यवस्था रहेको छ। त्यसैले सिआइटी चाहिँ सर्ट टर्म र लिक्विडिटीको लागि बेस्ट हुन सक्छ। अब कुरा गरौँ एसएसएफ, सिआइटी, इपिएफ जस्ता संस्थाले सञ्चालन गरेको स्किममा आबद्ध हुँदा सरकारबाट पाउन सक्ने बेनिफिटको बारेमा। नेपाल सरकारले तपाईँलाई सेभिङ गर्न इन्करेज गर्नको लागि ट्याक्स बेनिफिट पनि दिएको हुन्छ है। तपाईँले SSF plus EPF plus CIT तिनटैमा total गरेर यदि एनुअल कन्ट्रिब्युसन 5 लाख वा ट्याक्सेबल इन्कमको 1/3 जुन चाहिँ कम हुन्छ त्यो बराबरको रकम चाहिँ तपाईँको ट्याक्स फ्री हुन्छ। एउटा इक्जाम्पलबाट बुझ्दाखेरि यदि तपाईँको ट्याक्सेबल इन्कम 15 लाख छ, अब तपाईँले एसएसएफ, इपिएफ र सिआइटीमा 5 लाख हाल्नु भएको छ भने तपाईँले 10 लाखमा मात्र ट्याक्स तिर्नुपर्ने हुन्छ, 5 लाख चाहिँ ट्याक्स फ्री भयो। यसले गर्दाखेरि तपाईँको हजारौँ रुपियाँ बच्न सक्छ है। यसको साथसाथै एसएसएफमा कन्ट्रिब्युसन गर्दा अर्को एउटा एडभान्टेज के पनि छ त भन्दा तपाईँले 1% सोसल सिक्युरिटी ट्याक्स चाहिँ तिर्नु पर्दैन। यो ठुलो फाइदा हो जसले गर्दा यसबाट पनि तपाईँले ट्याक्स सेभ गर्न सक्नुहुन्छ। इपिएफ र सिआइटी वालाले चाहिँ त्यो 1% ट्याक्स चाहिँ तिर्नै पर्ने हुन्छ। अब कन्क्लुजनमा जाउँ, कसले के गर्ने? यदि तपाईँ प्राइभेट कम्पनीको इम्प्लोइ हुनुहुन्छ भने तपाईँको लागि एसएसएफ म्यान्डेटरी नै भयो, कम्पनीले रेजिस्टर्ड गरेकै हुनुपर्ने हुन्छ। त्यसैले तपाईँको लागि स्ट्राटेजी के हुनसक्छ त भन्दा एसएसएफमा 31% जान्छ, त्यसलाई पेन्सन इन्सुरेन्स मान्नुहोस् अनि ट्याक्स बचाउन अझै स्पेस छ भने सिआइटीमा एक्स्ट्रा पैसा हाल्नुहोस्, यो पैसा तपाईँलाई चाहिएको बेला निकाल्न मिल्छ। अनि इफ तपाईँ फ्रिलान्सर सेल्फ इम्प्लोइड हुनुहुन्छ भने तपाईँ स्वतन्त्र हुनुहुन्छ र आफ्नो इच्छाले एसएसएफ र सिआइटीको स्किम रोजेर जोइन गर्न सक्नुहुन्छ। तपाईँको लागि स्ट्राटेजी के हुनसक्छ त भन्दाखेरि बुढेसकालको सहारा पेन्सन चाहिएको छ भने एसएसएफमा जोइन हुनुहोस्, एसएसएफले तोकेको अमाउन्ट डिपोजिट गरेर। यदि तपाईँलाई वेल्थ क्रिएसन र लिक्विडिटी चाहिएको छ भने चाहिँ सिआइटीमा जोइन हुनुहोस्, आफ्नो इच्छा लागेको अमाउन्ट कन्ट्रिब्युट गरेर। इफ तपाईँ गभर्मेन्ट इम्प्लोइ हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि सञ्चय कोष इपिएफ हुन्छ नै। त्यही भएर तपाईँले सिआइटी र एसएसएफलाई एडिसनल सेभिङ्स र ट्याक्स डिडक्सनको लागि मात्र युज गर्न पनि सकिहाल्नुहुन्छ। अब लास्टमा मेरो आफ्नो पर्सनल सुझाव चाहिँ के हो त भन्दा पैसा ट्याक्स बेनिफिट पनि हुने र राम्रो रिटर्न आउने गरेर चाहिँ प्लानिङ गर्नु होला। सबै पैसा लक हुने ठाउँ एसएसएफ पेन्सनमा पनि नराख्नुहोस् र सबै पैसा खर्च हुने ठाउँमा पनि नराख्नु। SSF for security plus CIT for flexibility पनि युज गर्न सक्नु भइहाल्यो, जसले गर्दा रिटायरमेन्ट र पेन्सन दुवै अप्सन तपाईँसँग हुन सकिहाल्छ। सो एसएसएफको कम्पलसरीवाला पार्टमा आबद्ध चाहिँ हुँदै हुनुहुन्छ भने आफ्नो छुट्टै एउटा सिआइटी स्किममा पनि सानो कन्ट्रिब्युसन गर्दै तपाईँले सुरुवात गर्न सकिहाल्नुभयो, स्पेसली सिआइटीको नागरिक पेन्सन योजनामा। हस् त कस्तो लाग्यो आजको यो भिडियो? तपाईँलाई सुझाव के छ र तपाईँको अनुसार के बेस्ट हुन सक्छ ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा राख्न नभुल्नुहोला। मन पर्यो भने आफ्नो सर्कलमा पनि यो सेयर गर्नुहोला अनि हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने पनि आइडियाप्रेन्योर नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आइडियाप्रेन्योर नेपालको फेसबुक पेजलाई पनि लाइक गरेर नोटिफिकेसन चाहिँ अन गर्नुहोला। म भने तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने नै छु। अन्टिल then take care, नमस्ते, bye bye and have a nice day.